संक्रान्तिमा खाने फुलौराको रेसिपी है यो चाहिँ। यसको लागि चाहिँ मैले कालो मास ल्याएको छु र यसलाई चाहिँ मजाले केलाएर मजाले पखालेर यसलाई चाहिँ मैले 3 दिनको लागि भिज्न छोडिदिएको छु। यसको लागि चाहिँ जति धेरै यो भिज्न छोडिदियो त्यति धेरै मजाले चाहिँ यसको बोक्रा निस्किन्छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै यसरी चाहिँ मार्दै मार्दै बोक्रा निकाल्दै अनि पानीले पखाल्दै फेरि बगाउँदै अनि फेरि पनि त्यस्तै प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ। मजाले चाहिँ पुरै निस्किँदैन, मेरो चाहिँ यत्तिको भएको थियो, मैले चाहिँ धेरै गरेँ त्यही पनि भएन। अनि मेरो यत्तिको निकालेर चाहिँ मजाले अनि ब्लेन्ड गरेर राखेको छु। अनि यसलाई चाहिँ अझै स्वादिष्ट बनाउनको लागि चाहिँ मैले हरियो प्याजको लसुनको पात अनि खोर्सानी धनियाँको मजाले राखेको छु। अनि यो चिल्ली फ्लेक्स पनि हल्का राखेँ, नुनहरू राखेर मजाले मैले चाहिँ यसलाई मलिदिएको छु। मजाले तातेको तेलमा चाहिँ मैले यसलाई एक एक गर्दै सानो सानो सेप बनाउँदै दिँदै यसलाई चाहिँ राखेको छु। यो पकाउँदाखेरि चाहिँ मिडियम टु हाई हिटमा पकाउनु होला, नत्र भने चाहिँ यो लो हिटमा पकाउनु भयो भने चाहिँ हल्का फुर्र यस्तो यो फैलिने हुन्छ। अनि हाई हिटमा पकाउँदा पनि फेरि भित्रको चाहिँ अलिक पाक्दैन अनि बाहिर चाहिँ डढ्ने सम्भावना हुन्छ। त्यही भएर मिडियम टु हाई हिटमा चाहिँ पकाउनु होला, सानो ठुलो सानो ठुलो गर्दै ग्यास गर्दै। अनि त्यस पछाडि चाहिँ यसले मजाले पाक्छ। सानसानो नत्र भने सानसानो टुक्रा गरेर राख्नु भए पनि हुन्छ। अनि त्यसको लागि चाहिँ अनि सजिलो हुन्छ, राम्रोसँग पनि पाक्छ। अनि यसरी यो चाहिँ हल्का ब्राउन ब्राउन भइसकेपछि चाहिँ यसलाई अनि निकाल्ने। पकाउन चाहिँ एकदमै सजिलो छ, तर यसलाई भिज्न दिनलाई चाहिँ 2-3 दिन कुर्नुपर्ने हुन्छ। त्यही नै एउटा प्रोसेस छ। हस्, thank you for watching.